ल अब हामी के पढौँ भन्दा आज फेरि सुरुमा हाम्रो ज्याम्पलाई रन गरिहालौँ। कन्ट्रोल प्यानललाई रन छँदैछ, एउटा कुनै टेक्स्ट एडिटर अनि हाम्रो ब्राउजर, ठिक छ। अब के गरौँ भन्दा एउटा फाइल क्रिएट गरौँ। आज मैले पढाउन लागेको भनेको भेरिएबल स्कोप है त। यसलाई सुरुमा सेभ गरिहालेँ, यहीँनिर गएँ, स्कोप भनेर राखेँ, ठिक छ। scope.php clear छ। हाम्रो यहाँनिर नै PHP file types, यहाँनिर नै PHP file types हुनुपर्छ होइन। ल हेरौँ के गरौँ भन्दा सुरुमा PHP on गरेँ हो, माथि PHP हुनुपर्थ्यो, PHP यो स्ट्यान्डर्ड ट्याग थाहा छँदैछ होइन। अब मैले सुरुमा के लिएँ भन्दा एउटा फङ्सन क्रिएट गरेँ कि। फङ्सन क्रिएट गर्न त अस्ति मैले भिडियोमा सिकाइसकेको छु होइन। फङ्सन नेम जस्तै यहाँनिर मैले के लेखेँ भन्दा हेलो भनेर फङ्सन नेम लेखेँ, ठिक छ। यहाँभित्र मैले एउटा के गरेँ भन्दा स्ट्रिङभित्र भेरिएबल स्कोप भन्ने बित्तिकै के बुझिन्छ भन्दा कुनै पनि भेरिएबललाई चाहिँ कहाँ कहाँबाट एक्सेस गर्न मिल्छ कि कसरी एक्सेस गर्ने भन्ने कुरा हो। Local variable, global variable, super globals हामी त पढेको नि त। त्यसैको आधारमा ग्लोबल भेरिएबल हो कि लोकल भेरिएबल कसरी एक्सेस गर्ने त्यो टेक्निक सिकाउँछौँ हामीले भेरिएबल स्कोपमा है त। हेरौँ यहाँनिर एउटा डिफाइन गरौँ, टेक्स्ट भनेर राखेँ, is equals to string राखेँ है त। यहाँनिर हेलो जनमैत्री भनेर राखेँ, ठिक छ, आयो। यति गरिसकेपछि मैले के गरेँ, एउटा टेक्स्ट भन्ने भेरिएबल बनाएँ। यसमा चाहिँ हामीले के राख्यौँ, एउटा स्ट्रिङको चाहिँ ब्लक राख्यौँ जसलाई चाहिँ के छ, हेलो जनमैत्री भन्ने छ। यहाँनिर यसलाई के गरौँ, एक्सेस गरौँ है। एको टेक्स्ट टेक्स्ट
अनि
एक्सेस हुन्छ कि हुँदैन, नर्मल्ली खास हाम्रो हुनुपर्ने हो नि त है, हुन्छ कि हुँदैन? मैले भन्छु यो हुँदैन, because of function hello भन्ने भित्रको यो लोकल भेरिएबल हो, यसलाई चाहिँ बाहिर प्रयोग गर्न यसरी मिल्दैन। आउटपुट के आउँछ हो, फङ्सनलाई बोलाउने अहिले हेरौँ कसरी हुन्छ है त।
फङ्सनलाई चाहिँ बोलाउनु पऱ्यो।
यहाँ जाउँ, लोकल होस्ट हो, जेएमसी भित्र के थियो हाम्रो यसको भन्ने क्लिक गरेँ, प्रब्लम दियो।
स्ट्रिङ
के भन्यो भन्दा अनडिफाइन्ड भेरिएबल टेक्स्ट, कुन भेरिएबल नाम के छ, टेक्स्ट भन्ने भेरिएबल चाहिँ चिनेन, लाइन नम्बर 5 को भनेर भनेको छ हो, लाइन नम्बर 5 को हो, चिनेन नि त। अब के गरौँ भन्दा माथितिर डिफाइन गरिदिउँ न यसैमा है। जस्तै एकछिनको लागि मैले के माने भन्दा टेक्स्ट टेक्स्ट टेक्स्ट। अब यहाँनिर यो भन्दा पनि मैले के गर्छु भन्दा एकछिनको लागि मानौँ यहाँनिर एज भनेर डिफाइन गरिदिएँ, is equals to 23 भनेर राखिदिएँ हो, न्युमेरिक भ्यालु। जहिले नै हामी स्ट्रिङसँग खेलिरहेको छौँ, यसपालि न्युमेरिक खेलौँ न होइन। एको भनेर राखेँ यहाँनिर your age is
age.
Age हो। अब यहाँनिर मैले यो फङ्सनलाई कल गरिदिएँ, एको त माथि छ नि हो।
हजुर।
अब अझै पनि यसले अब मिल्छ कि मिल्दैन, अझै पनि मिल्दैन, because of यो ग्लोबल युज भएको छ। यहाँनिर ग्लोबल भेरिएबल यहाँनिर आएपछि पनि के भएको छ, यसलाई कल गर्न सकेको छैन कि।
लोकल।
अघि मैले लोकल भने, अब चाहिँ यसलाई ग्लोबल बनाउने कोसिस गर्दैछु, बुझ्यौ। अब हेरौँ, यो एज is मात्र आयो, तर के बुझेन भन्दा एज भन्ने भेरिएबललाई बुझेन।
एयर।
अब यसको लागि के गर्नुपर्छ त भन्दा यहाँनिर एउटा टर्म छ ग्लोबल भनेर चाहिँ लेख्नुपर्छ, डलर के थियो एज भनेर लेख्नु पर्यो है, बुझ्यौ। फाइल सेभ अल, यसलाई रिफ्रेस गरेँ, यो एज 23 भनेर आयो, क्लियर छ। यति भइसकेपछि तपाईँहरूले ग्लोबल भेरिएबलको बारेमा अथवा भेरिएबल स्कोपको बारेमा चाहिँ के बुझ्नुभयो त, सामान्य जानकारी बुझ्नुभयो। यसलाई तपाईँहरूले प्रोग्राममा युज गरेपछि मात्र थाहा पाउनुहुन्छ है त। ल आजलाई यति गरौँ है त भेरिएबल स्कोप बारेमा। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।